नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2083 सालको नयाँ वर्षको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। दोलखा भीमसेन स्थानबाट भगवानसँग आशीर्वाद माग्दैछौँ। विगतका महिनाहरूमा देशमा केही घटना घट्ने बेलामा अथवा नराम्रो हुने बेलामा यहाँ पसिना आउने गर्थ्यो र राज्य प्रमुख कोही व्यक्ति आएर उहाँका तर्फबाट यहाँ पूजा गरिन्थ्यो। तर अब नयाँ माहौल छाएको छ, देशमा नयाँ राम्रो हुनेवाला छ। नयाँ वर्ष, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ हौसलाका साथमा, नयाँ नयाँ जोस जाँगरका साथमा नयाँ काम गर्न सकियो। सबैलाई मङ्गलमय शुभकामनाका साथमा विक्रम सम्वत 2083 सालको वैशाख महिनाको मासिक राशिफल तपाईँ वृश्चिक राशिका साथीका लागि। आज हामी तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2083 सालको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको आधिकारिक पक्ष, प्रामाणिक पक्ष, व्याख्यात्मक पक्ष के के कुरा राख्छौँ त्यो सबै कुरा विस्तारपूर्वक मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा मूलत समग्र शिक्षा क्षेत्रमा हेर्ने हो भने त्यो ठाउँमा दुईवटा ग्रह बसेर नकारात्मक अवस्था बनाउँदैछन्। मङ्गल ग्रहले रुग भयम धननाश भन्दैछन् भने बुध ग्रह 17 गतेसम्म रहेर रुग भयम शोकश्च भन्दैछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ, निजामती कर्मचारीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा शिक्षा सेवा आयोगमा वा ब्याङ्क वित्तीय संस्थामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने मूलत एकदमै सावधानीपूर्वक बृहस्पति ग्रहको मन्त्र पढ्नु, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। र यो मन्त्रलाई उल्टो अङ्कको स्मरणसहित पढ्नु, ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7। यसरी भन्नुभयो भने पढ्नुभएको कुरा परीक्षाको बेलामा पढिसकेको जानिसकेको कुरा अन्तर्वार्ताको बेलामा बिर्सँदैन, नभए बिर्सने समस्या हुनसक्छ भनेर हामीले यो उपाय बताएका हौँ। सँगसँगै मङ्गल ग्रहका दोषका आधारमा नबिग्रियोस् भन्नका लागि तपाईँले मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पङ्खीलाई कुनै पनि रातो चिज खानेकुरा होस् लाउने कुरा होस् दिएर खुसी बनाउनु भयो भने राम्रो हुन्छ भने बुध ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि तपाईँले बुधबारको दिनमा कुनै पनि हरियो परियो हुर्काउने, बढाउने, गोडमेल गर्ने, सार्ने, नर्सरी गर्ने, फैलाउने, कहीँ लगेर छरिदिने होइन, हरियो छरिदिने अथवा तिल छरिदिने, हरियो भएर पछि बढेर आउँछ कुनै चिज छरिदिने, फैलाउने, केरालाई एक ठाउँबाट अर्को ठाउँ सार्ने, फैलाउने, तपाईँका हातबाट कति धेरै फैलिन्छ हरियो, त्यस्तो चिज गरिदिनु भयो भने राम्रो रहन्छ भने फेरि यो बुध ग्रह चाहिँ 18 गतेदेखि अष्टम स्थानमा सरेर अलाभस्थिति, कुनै लाभ पनि गर्दैन, हानि पनि गर्दैन। 17 गतेसम्म चाहिँ बोल्दाखेरि खुब धेरै विचार गर्नुहोला, बोल्दा प्याच्च पुच्च बोलिन्छ कि भन्ने सङ्केत गर्दछ। तर यो षष्ठ स्थानमा सूर्य ग्रह, ग्रहका राजा सूर्य ग्रह चाहिँ रिपुनाश सुखम, शत्रुलाई नाश गर्ने, तपाईँलाई सुख दिने भनेर बताउँछ। रिपुनाश भन्नाले प्रतिस्पर्धी नाश भनौँ। हाम्रा विभिन्न क्षेत्रमा आफ्ना आफ्ना किसिमका प्रतिस्पर्धीहरू हुनुहुन्छ, हरेक काममा प्रतिस्पर्धी हुन्छ होइन। प्रतिस्पर्धी व्यवसाय होला, प्रतिस्पर्धी कर्मचारी होला, प्रतिस्पर्धी व्यक्ति होला, यिनलाई नाश गर्ने, उनको तेजलाई कम गर्ने अनि तपाईँलाई अगाडि बढाउने भन्ने किसिमको अवस्था रहेको छ। त्यसो भएका कारणले गर्दा विशेष विशेष कामहरू बन्न सक्छ तपाईँको यो महिनामा। आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। ओहो बन्दैन जस्तो लागेको काम फ्याट्टै बन्न सक्छ यो महिनामा। विस्मयादि भाव, ठुलो शोक चिन्ता यस्तो पर्दैन। अनि सँगसँगै स्वास्थ्य क्षेत्रको समग्रतामा तपाईँले सुधार गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ। चेकअप गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अथवा केही औषधिहरू सेवन गर्न सक्नुहुन्छ। प्राकृतिक उपचार पद्धति, घरेलु उपचार पद्धति, आयुर्वेदिक उपचार पद्धति केही न केही प्रयोग गर्नुभयो, प्राकृतिक योगशास्त्र केही न केही गर्नुभयो भने आमूल परिवर्तन पाउन सक्नुहुन्छ, सुधार पाउन सक्नुहुन्छ स्वास्थ्य क्षेत्रमा। र शत्रुले चलखेल गर्दैछन् भने पनि सूर्य ग्रहको रिपु नाश सुखम भनेर सूर्य ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा उनीहरूले गरेको कुनै पनि दोष तपाईँलाई आइपुग्दैन। स्वास्थ्यमा राम्रो हुन्छ, अघि पनि हामीले जोड्यौँ। माउली पक्ष, विशेष माउली पक्षसँग तपाईँले सल्लाह गरेर हुन्छ कि रुपियाँ पैसा मागेर हुन्छ कि आशीर्वाद मागेर हुन्छ कि काम लिन सक्नुपर्छ। यो महिनामा राम्रो रहन्छ। कसैलाई मुद्दा हाल्नुपर्ने छ, यही महिनामा मुद्दा हाल्नुभयो भने राम्रो हुन्छ। जेल नेलको प्रभाव कम हुन्छ वा निर्णय भयो नि भने पनि तपाईँलाई कम जेलमा राख्ने किसिमको निर्णय हुन्छ, प्रभावमा परिँदैन। ऋण तिर्नका लागि तपाईँले यो महिनामा तपाईँले ऋण तिर्न सक्नुहुन्छ। थोरै थोरै गरेर भए पनि यो महिनादेखि तिर्न सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। कम्मरमा कुनै समस्या छ भने यो महिनामा तपाईँले चेकअप गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो जोगाउँछ ग्रहले। र 6 गतेसम्म शुक्र ग्रहले शत्रु भयम पीडा च भनेका कारणले गर्दा शत्रुको भय हुन्छ कि पीडा हुन्छ कि भन्ने सङ्केतका आधारमा र 7 गतेदेखि फेरि शुक्र ग्रह यतापट्टि सरेर जान्छन् र शोकम अतिभयम भन्छ। तरल पदार्थमा हुर्कने जन्तु जनावर, माछा, भ्यागुता कोही हुन्छ नि, तरल पदार्थमा गोही वा कछुवा, यिनलाई केही न केही खानेकुरा खानिदिनु, स्वतन्त्र रूपमा छोडिदिनु। यदि यो महिनामा तपाईँले यिनलाई थुनेर राख्नुभयो, जेलमा राख्नुभयो भने यिनले तपाईँलाई श्राप दिन्छन्। हेर्नुहोस्, त्यसो भएका कारणले गर्दा स्वतन्त्र रूपमा नदीमा, तलाउमा, पोखरीमा हिँड्ने जीवजन्तुलाई तपाईँले एक्वेरियममा थुनेर राख्नुहुन्छ भने तिनले तपाईँलाई आशीर्वाद होइन श्राप दिन्छन्। र स्वतन्त्र रूपमा उड्ने चराचुरुङ्गीहरू जुनलाई हामीले घरपालुवा भनेर पढेका छैनौँ, यिनीहरू पानीमा हुर्कने अथवा आकाशमा उड्ने, स्वतन्त्र रूपमा उड्ने चराचुरुङ्गीलाई तपाईँले थुनेर राख्नुभयो, पिँजडामा राख्नुभयो, तिनलाई श्राप दिन्छन्। हेर्नुहोस्, मैले खुवाएँ भन्दैमा पाइँदैन, न त जेलमा गएर बस्दा हुन्छ नि, त्यहाँ पनि खाना दिन्छन् नि, तपाईँ हामी बस्दैनौँ नि, स्वतन्त्र रूपमा हिँड्न खोज्छौँ नि। त्यस्तै तिनलाई तपाईँले कति सक्दो खुसी बनाउने, कति सक्दो स्वतन्त्र बनाउने, कति सक्दो नदी तलाउमा गएर हालिदिने, त्यसले नराम्रो हुनबाट जोगाउँछ, शुक्र ग्रहको दोषबाट बचाउँछ। यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँलाई सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा समग्र कर्मक्षेत्र, कार्यक्षेत्र, पेसा क्षेत्र तपाईँका लागि विशेष राम्रो रहन्छ। तपाईँले पेसा परिवर्तन गर्न सक्नुहुन्छ। होइन यो पेसा अब नगरौँ होला लागेको छ भने तपाईँले साटफेर गर्न सक्नुहुन्छ, नयाँ बुझ्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ भने सँगसँगै सफलता प्राप्त हुन्छ। ती कुरामा बुवासँग, सासुआमासँग प्रस्ताव राखेर ल केही गरौँ, पैसा चाहियो, सल्लाह चाहियो, आशीर्वाद चाहियो, केही चाहियो माग्नुभयो भने विशेष राम्रो रहन्छ। यो महिनामा पद प्रतिष्ठा प्राप्त हुन सक्छ तपाईँलाई। यो महिनामा एउटा पदबाट प्रमोसन हुन सक्ने सम्भावना रहन्छ, नियुक्ति कतै हुन सक्ने सम्भावना रहन्छ, लक्ष्य प्राप्ति हुन्छ। यहाँसम्म पुग्छु म, यो पोस्टसम्म पुग्छु अथवा म यति गर्छु भनेर तपाईँले कुनै अठोट राख्नुभएको छ भने यो महिनामा पुग्न सक्ने सम्भावना रहन्छ भने कर्मठता आउँछ, काम गरौँ गरौँ जस्तो लाग्ने आउँछ। सपनामा पनि राम्रा राम्रा कुराहरू देख्न सक्नुहुन्छ, सपना पनि सकारात्मक आउँछ। यो कुराकानी रहेको छ भने सूर्य ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा वैदेशिक रोजगारीका लागि तपाईँले केही काम कारवाही गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, राम्रो रहन्छ। यो महिनामा सूर्य ग्रहको सकारात्मक दृष्टि परेर खर्च व्यवस्थापनमा खुब धेरै ठुलो फड्को मार्न सक्नुहुन्छ। ठुलो कम्पनी छ, धेरै खर्च हुन्छ, खर्च जोगाउन सकिरहेको छैन, सानैतिनै जत्रो छ, तर खर्च व्यवस्थापनमा यो ठाउँमा चाहिँ धारा चुहिएर छ, यो ठाउँमा चाहिँ बत्ती बलेको रहेछ, यसले कुरा बिगारेको रहेछ, यसले चोर्दो रहेछ। खर्च व्यवस्थापनमा यी कुराहरूबाट तपाईँले बचाउन सक्नुहुन्छ। हेर्नुहोला, एउटा टिम बनाउनु होला। अब आफैले सानो सानो छ भने आफैले गर्ने, अलिक ठुलो छ भने टिम बनाउनु होला। खर्च व्यवस्थापन कहाँ कहाँ चाहिँ हाम्रो चुहिरहेको छ यो कुरा विचार गर्नुहोला। यो महिनामा पत्ता लगाएको खर्च व्यवस्थापन तपाईँलाई सधैँभरिलाई काम दिन्छ, यो कुरा विचार गर्नुहोला। दण्ड जरिमाना खासै परिँदैन, गोप्य कुराहरू खासै खुल्दैन यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि। अपमान सहनु पर्दैन। पिता साझ काका बडीबाका माध्यमबाट तपाईँको काम बन्न सक्छ, सल्लाह लिनुहोला। क्रय, कुनै पनि घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ, तपाईँलाई यो महिनामा क्रय गर्न सक्नुहुन्छ भने। अनि जाया रोग, श्रीमान श्रीमतीको रोग विषय गर्नका लागि राम्रो रहन्छ यो महिनामा। अनैतिक कर्म हुनबाट कसो कसो ग्रहले होइन यो राम्रो होइन, गर्नु हुँदैन भनेर कसो कसो जोगाउँछ भने कलह झगडा हुनबाट ग्रहले जोगाउँछ, भय हुनबाट कसो कसो ग्रहले जोगाउँछ। यो महिनामा सूर्य ग्रहको भरपूर सकारात्मक अवस्था रहेको छ। हामीले यही ढङ्गमा तपाईँको चिना हेर्छौँ। व्यक्तिगत चिना हेर्दा पनि कुरा यही नै हो, कहाँ कहाँबाट के के कुरा हेर्नुपर्छ भन्ने कुरा हुन्छ। तर तपाईँको व्यक्तिगत चिना हेरेको चाहिँ हामी तपाईँलाई मात्रै पठाउँछौँ। यसरी सार्वजनिक रूपमा राख्ने चाहिँ समग्रतामा राशिफल हो। आय पक्ष बढाउनका लागि तपाईँ वृश्चिक राशिका साथीहरूले सधैँ नै हरियो परियोको सेवा गर्नु, हरियोलाई हुर्काउनु बढाउनु तपाईँ बुध प्राधान्य आया हो। त्यसो भएका कारण आय बढ्छ तपाईँको, बिस्तारै बिस्तारै बढ्दै जान्छ। र सँगसँगै यो महिनामा कुनै पनि ठुलाभन्दा ठुला समस्या छन् घर परिवारमा भने शास्त्रले बताएको हामी विधि बताउँछौँ तपाईँलाई। विभिन्न पुस्तकहरू रहेका छन्, यिनको फोटो खिचेर तपाईँलाई पठाउँछौँ, मन्त्र सिकाउँछौँ, पूजापाठ गर्न सिकाउँछौँ, दान गर्न, सेवा गर्न, यो यो गर्नुभयो होला राम्रो हुन्छ भन्छौँ, वा मन्दिर तीर्थव्रत यहाँ मन्दिरमा जानुभयो भने राम्रो हुन्छ, परिक्रमा गर्नुभयो भने राम्रो हुन्छ, भाकल गर्नुभयो भने राम्रो हुन्छ भन्छौँ, वा पन्साउने मन्साउने यो चिज राख्नु, केही चिज पन्साउनु मन्साउनु फाल्नु त्यसले राम्रो गर्छ भन्छौँ। तपाईँबाटै यो काम गराउँछौँ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ वा हामीले कुनै मन्त्र पूजा पाठ गरिदिन्छौँ, तपाईँले आफूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, यसरी काम बनाउन सक्नुहुन्छ। सँगसँगै तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2083 सालको वैशाख महिनामा राम्रो अङ्कहरू चिट्ठा काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने 1, 2, 5 यी अङ्कहरू राम्रा अङ्क हुन्। 3, 6, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्, प्रयोग नगर्नुहोला। रातो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, हरियो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। आइतबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने, लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। नयाँ काम ठुलो काम नगर्नु। शुक्रबारको दिनमा पनि नयाँ काम ठुलो काम नगर्नु। सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबारको दिनमा सेयरमा लगानी गर्नु, सरकारी स्वामित्वको सेयर किन्नु, बिहान पख साधारण सेयर भर्दा राम्रो हुन्छ भने दिउँसो पख तपाईँले सेकेन्डरी मार्केटबाट सेयर किन्दा राम्रो हुन्छ। कुनै पनि कुरा बुझिएन भने मेष राशिको व्याख्यात्मक राशिफल हेर्नु, यसको कहाँ कहाँ कसरी प्रयोग गर्नुहुन्छ त्यो त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ वृश्चिक राशिका साथीका लागि वैशाख महिनामा राम्रा गतेहरू र नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 5, 6, 7, 8, 13, 14, 20, 21, 22, 24, 25, 26, 27 यी गतेहरू राम्रा गते हुन्। अत्यन्त राम्रा, विशेष राम्रा 6, 13, 20, 27 यी गतेहरू विशेष राम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा गतेहरू तपाईँका लागि यो महिनामा 1, 2, 9, 10, 11, 12, 18, 19, 28, 29 यी गतेहरू नराम्रा गते पर्छन् भने अत्यन्त नराम्रा, विशेष नराम्रा 2 र 9। हे भगवान, यस्तो नराम्रो केही नहोस् है भनेर पूजापाठ गर्न सक्नुहुन्छ तपाईँले, अथवा हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। तपाईँको समग्रतामा 65% समय राम्रो रहेको छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा राम्रो गरी अगाडि बढ्न सक्नुहुन्छ। यो रह्यो विक्रम सम्वत 2083 सालको वैशाख महिनाको पहिलो महिनाको मासिक राशिफल। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा दोलखा भीमसेन स्थानबाट हामी आशीर्वाद माग्दै, भगवानसँग कृपा माग्दै अब देशमा नयाँ माहौल छाएको छ, नयाँ ढङ्गमा नयाँ तरिकाले काम गर्न सक्छौँ। सबैको जय होस्। हाम्रो युट्युब च्यानल तुलसी गुरु, टिकटक, फेसबुकमा पछ्याउनु हुने र हामीलाई लाइक कमेन्ट गर्नुहुने सबैमा भगवानसँग आशीर्वाद माग्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।